माता चुनदेवीको परम अनुकम्पाले वैदिक सनातन धर्मको सम्वर्धन, कला संस्कृति साहित्यको जगेर्ना तथा देशको विभिन्न स्थानहरूमा विषम परिस्थितिको सामना गरिरहेका असहाय बालबालिकाको सहायताको विशुद्ध उद्देश्य लिएर पण्डित श्री सुशील ढकालज्यूको सत्सङ्कल्पमा सुमधुर सङ्गीतमय कथा वाचिका योगमाया सखीज्यूको मुखारबिन्दबाट वाचन हुन लागिरहेको यो अपूर्व रसमय श्रीकृष्ण लीलामृत श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञलाई अब हामी विधिगत रूपमा औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यहाँहरू सबैलाई राधे राधे राधेको न्यानो अभिवादन। म यस कार्यक्रमको सञ्चालक प्रितम पोखरेल र हाम्रो यो कुनै पनि कार्यक्रम सञ्चालन गर्नु अथवा यो सभालाई भव्य बनाउनको लागि जुनसुकै कार्यक्रममा सभापतिज्यूको आवश्यकता पर्ने हुँदा आजको यस श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञको सभाध्यक्ष अथवा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी यस कार्यक्रमको अध्यक्ष श्री निरूपा केसीज्यूलाई सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू सबैले तालीले सेवा गरिदिनु होला। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि श्री पशुपतिनाथका मूल भट्ट श्रद्धेय श्री राहुल गणेश भट्टज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू सबैले ताली करताल ध्वनिले सम्मान गरिदिनु होला। त्यसै गरी प्रमुख वाचिकाको आसन ग्रहण गरिदिनु हुनका लागि सुप्रसिद्ध कथावाचिका योगमाया सखी जेरीज्यूलाई व्यासमा आसन ग्रहण गरिदिनु हुनका लागि, प्रमुख वाचिकाको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख श्री घनश्याम गिरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि चन्द्रगिरी नगरपालिकाका नगर उपप्रमुख श्री बसन्ती श्रेष्ठज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हामी